हामी यस्ता आन्दोलन गर्दै गर्दै यो देशलाई सबै खालका हिंसा, सबै खालका अन्याय, सबै खालको विभेदका विरुद्धमा लड्दै युवाहरू सडकबाट चाहिँ न्यायपूर्ण समाज स्थापित गर्न सफल भएको इतिहास छ। साथी हो, म तपाईहरुलाई हार्दिक आह्वान गर्न चाहन्छु, यो परामदेशबाट बनेको सरकारले ठुलो एउटा दिव्य सपना देख्दैछ। यो देशमा स्थानीय तह कर्मचारीहरूबाट चलाएर विगतमा जसरी लुटतन्त्र मचाएको थियो, त्यसरी नै काङ्ग्रेस र माओवादी र माधव नेपालका केही भरौटहरूले स्थानीय तहमा आफ्ना खुसीका, आफ्ना चाहेका मान्छेहरूलाई पठाएर स्थानीय तहबाट यो आफ्ना कार्यकर्ता पार्ने र बर्म लुट मच्याउने योजना बनाउन खोज्दैछन्। तसर्थ म साथीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, टाउकोमा कफन बाँधेर उनीहरूको यो सपनालाई पुरा हुन दिनु हुँदैन। म सबै युवाहरूलाई सडकमा आउन हार्दिक आह्वान गर्न चाहन्छु। हामी युवाहरू तपाईहरूका कुनै त्यस्ता धाक धम्कीबाट डराउनेवाला छैनौँ। हिजो हामीले सबै खालका धाक धम्की, सबै खालका षड्यन्त्र, सबै खालका जालजेलका विरुद्धमा लडेर आयौँ। यो देशमा भएका सबै खालका अतिवादको विरुद्धमा लडेर आयौँ। ज्ञात रहोस्, अब शेरबहादुर देउपा, प्रचण्ड र माधव नेपालको विरुद्धमा लड्नका लागि हामी तयार छौँ। म सबै साथीहरूलाई तयार हुनका लागि हार्दिक आह्वान गर्न चाहन्छु। उहाँहरूलाई लाग्छ कि नेकपा एमालेलाई पेलेर, नेकपा एमालेलाई चाहिँ कुनामा पुर्याएर यो देशमा जे पनि गर्न सकिन्छ भन्ने एउटा उहाँहरूलाई भ्रम छ। तपाईँहरूलाई याद रहोस्, नेकपा एमाले कुनै एउटा चाहिँ मन्त्री खानका लागि बनेको पार्टी होइन, मन्त्री खानका लागि मात्रै बनेको पार्टी होइन, कुनै एउटा आफ्ना मान्छेलाई चाहिँ छोरीलाई मेयर बनाउनको लागि बनेको पार्टी होइन, बुहारीलाई मन्त्री बनाउन बनेको पार्टी होइन। यो पार्टी आमूल नेपाली जनताहरूको, सर्वहारा वर्गको श्रमजीवी जनताहरूको उत्थानको लागि, उनीहरूलाई चाहिँ राहत दिनका लागि, उनीहरूको लागि न्यायको लागि यो पार्टी बनेको। तसर्थ यो नेकपा एमालेको पक्षमा आम नेपाली जनता छन्, तपाईहरुलाई ज्ञात रहोस्। यो सुरुवात मात्रै हो, यो सुरुवात मात्रै हो। तपाईहरुले यसलाई चाहिँ कमजोर ठान्नुभयो र समयमा स्थानीय तहको निर्वाचन तोक्नु भएन, मूल्यवृद्धि फिर्ता लिनु भएन, तपाईका क्याबिनेटका मन्त्रीले जे पाए त्यही बोल्दाखेरि चाहिँ तपाईले छाडा छोड्नुभयो र नेपालका नक्साहरू नेपालको भूभागमा चाहिँ भारतले जथाभावी गरिराख्दा तपाईहरु चुप लागेर बस्नुभयो भने अब तपाईका दिन सकिनेछ। शेरबहादुर देउपाको यो अन्तिम चान्स हो। यदि तपाईले आफूलाई समयमा सच्याउनु भएन भने तपाईका दिन गन्ती सुरु नै छन्। म नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईहरूले चाहिँ माओवादी र माधव नेपाललाई कति दिन बोकेर हिँड्नुहुनेछ? माधव नेपाल र माओवादी त भेट्न कुहेको कुमिन्डो भइसकेको छ, झर्न मात्रै बाँकी छ। तपाईहरू पनि त्यही संसारले झर्ने दिन आउँदैछ। तसर्थ म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, यस्ता कुहिएका आलुहरूलाई तपाईहरूले लिएर हिँड्नुभयो भने तपाईहरूको पार्टी पनि सिद्धिने दिन आउँदैछ। तसर्थ म यस्ता कुहिएका मान्छेहरूलाई, जसले पदको लागि मात्रै राजनीति गरिरहेको छ, जसले आफ्नो बुहारीलाई, आफ्नो छोरीलाई, आफन्तहरूलाई मात्रै राज्य सत्तामा पुर्याउने खालको सोच राखेर अगाडि बढिरहेको छ, उनीहरूसँग यो देशलाई परिवर्तन गर्ने, यो देशलाई विकास गर्ने, यो देशको रूपान्तरण गर्ने कुनै एजेन्डा छैन। तसर्थ ती एजेन्डा बिन मान्छेहरूलाई तपाईँहरूले लिएर यिनीहरू कुनै अर्थ छैन। म तपाईँहरूलाई भन्न चाहन्छु र म प्रचण्डलाई भन्न चाहन्छु, तपाईँ अब कति दिन यता र उता नाच्नुहुन्छ, कति दिन तपाईँ कहिले कुन दुलो, कहिले कुन दुलो पस्नुहुन्छ? तपाईँ स्थायी रूपमा नेपाली काङ्ग्रेस बन्नुहोस्। तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीको 80 झन्डा बोक्न अब तपाईँलाई सुहाउँदैन, तपाईँका त्यो दिन गइसके। माधव नेपाललाई त्यो बोक्न अब सुहाउँदैन। तसर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, माधव नेपाल अब तिम्रा दिन स्थानीय तहको निर्वाचन भएपछि तिम्रा मान्छे कहीँ बाटो चौकामा भेटिने छैनन्। तपाईँ तिम्रा जति फुरफुर छन् अहिले सूर्यबाट पाएका भोट बेचेर अहिले आफूले चाहिँ शिर ठाडो पार्दैछौ। तिम्रा ती काला करतुतहरू अब स्थानीय तहको चुनावपछि सकिनेछ। अन्तिम माधव नेपालको अन्तिम स्वाहा हुनेछ। माधव नेपाल सधैँभरिको लागि स्वाहा पार्नका लागि पनि म साथीहरूलाई अब एउटा चाहिँ लामो दृष्टिका साथ, एउटा योजनाका साथ युवा सङ्घ नेपालले चालेका योजनाहरूमा, नेकपा एमाले चालेका कार्यक्रमहरूमा सहभागी हुनका लागि म हार्दिक आह्वान गर्दै, यो सरकारले जुन खालको गलत रवैया गर्दैछ, यो गलत रवैयाको नसचेन्जेलसम्म र स्थानीय तहको चुनावको घोषणा नहुन्जेलसम्म अब हामी सबै खालका चाहिँ अभियानहरू चलाएर अगाडि बढ्नुपर्छ भन्ने हार्दिक आह्वान गर्दै म साथीहरूको यो आजको कार्यक्रमको व्यवस्थापनलाई विशेष धन्यवाद दिँदै म मेरो भनाइ अन्त्य गर्दै यो कार्यक्रम पनि अन्त्य भएको जानकारी गर्छु। धन्यवाद, नमस्ते।